नमस्कार साथीहरू, असै इन्सपेक्टरको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 19 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले असै इन्सपेक्टरको तयारी गरिरहनु भएको छ र 8 रुपिस पर सेट डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू, है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, जापानको प्राचीन नाम के हो भनेर भन्यो। निप्पन, पर्सिया, बातुसो ल्यान्ड हैन, चम्पा भनेको रहेछ र यसको राइट एन्सर हो अप्सन ए निप्पन। दिएका भनाइहरू मूल्याङ्कन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। विश्वको दोस्रो गहिरो महासागर आन्ध्र हो भनेको छ। यो हिन्द हो, गलत छ। यो महासागरको सबैभन्दा गहिरो भाग जावा ट्रेन्च भनेको छ, प्युटोरिको द्वीप होइन। त्यो हुनाले यो पनि के भयो, गलत भयो। सो अप्सन सी दुवै बेठिक चाहिँ राइट एन्सर हुने भयो। नेपालमा रहेका 6वटा महानगरपालिकाहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भनेर भनेको छ हैन। यो चाहिँ पोखरा, ललितपुर, चितवन, काठमाडौँ भनेको छ र यसको राइट एन्सर हो अप्सन ए पोखरा। नेपालका जिल्लाहरूमा सबैभन्दा होचो सदरमुकाम भएको जिल्ला कुन हो? महोत्तरी, धनुषा, गोर्खा, बारा भनेको छ हैन क्वेसन नम्बर 4 मा र यसको राइट एन्सर हो महोत्तरी, अप्सन ए। कुन सहरको पुरानो नाम गोग्रा हो भनेको छ? वीरगञ्ज, इटहरी, विराटनगर, ललितपुर भनेर भन्यो हैन। यसको राइट एन्सर हो अप्सन सी विराटनगर। नेक्स्टमा हेर्छौँ, भारतको प्रथम राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद, जवाहरलाल नेहरू, महात्मा गान्धी, राजीव मुखर्जी भनेको छ। यसको राइट एन्सर हो option A doctor Rajendra Prasad है त। मल्लकालका अभागी राजा भनेर कसलाई चिनिन्छ? सिद्धिनरसिंह मल्ल, जितामित्र मल्ल, राज्यप्रकाश मल्ल वा जयप्रकाश मल्ल। यसको right answer option D Jayaprakash Malla. नेपालको इतिहासमा 3 दिन मात्र राजा भएका दिपेन्द्र वीरविक्रम शाहदेवको मृत्यु कहिले भएको हो भनेको छ हैन। जेठ 22, जेठ 23, जेठ 24 वा जेठ 20। यसको राइट एन्सर अप्सन ए जेठ 22 गते। भगवान शिवकी पत्नीको नाम पार्वती हो भने विष्णुकी पत्नीको नाम के हो? तारा, लक्ष्मी, शतरूपा वा देवकी भनेको छ। लक्ष्मी चाहिँ राइट एन्सर भयो। नेक्स्टमा हेर्छौँ, हाल नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत थारू जातिको बसोबास रहेको छ भनेको छ क्वेसन नम्बर 10 मा। 11.29, 11.29, ओहो यहाँ त 11 पोइन्ट नै आएछ है। यसको राइट एन्सर अप्सन डी 6.2% है त। मैले देखेको दरबार है नामक कृतिका लेखक हुन् स्वरूपभक्त विवेक कुमार शाह, अश्विनी कोइराला हैन, अश्विनी कोइराला, सोमकाजी शाक्य भनेको छ विवेक कुमार शाह। यसको राइट एन्सर अप्सन बी। सानो दुधालु गाई पालन कार्यक्रम कहाँ सञ्चालनमा छ भनेको छ? यो चाहिँ असममा। डम्मरसाई केसँग सम्बन्धित छ? यो अलैँचीसँग। विश्व बिउ केन्द्र चाहिँ नर्वेमा रहेको छ, अप्सन डी 14 को। 15मा हेर्छौँ, नेपालमा प्रचलित नोटहरूमध्ये रु 10 मा कुन जनावरको चित्र छ भनेको छ? मृग, हात्ती, के के भन्यो होइन। यसको राइट एन्सर के हो त? रु 10 मा भनेको छ होइन। 10 मा चाहिँ कृष्णसार छ क्यारे होइन, अप्सन डी। सिनेमास्कोपका आविष्कारक को हुन् भनेको छ? हेनरी स्रेटिन, यही नै हो है, अप्सन ए यसको राइट एन्सर। फोटोको नेगेटिभमा भएको रसायन कुन हो भनेको छ? सिल्भर ब्रोमाइड, अप्सन बी। मातापिताबाट छोराछोरीमा सर्ने लक्षण चाहिँ कुन हो भनेको छ? यो चाहिँ वंशाणुगत लक्षण होला होइन, अप्सन डी। विश्व दम दिवस कहिले मनाइन्छ भनेर भनेको छ? मे 3 मा। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र वा पहिलो युरोपेली भने पनि बेलायत हो हैन। यदि सुनकोसीको 220 हुन्छ भने महाकालीको कति हुन्छ भनेको छ? यिनीहरूको लम्बाइ किलोमिटरमा भनेको हो है साथीहरू। जस्तो सुनकोसीको लम्बाइ 220 किलोमिटर छ भने महाकालीको 223 किलोमिटर छ। सो अप्सन ए यसको right answer. Find the odd out भनेको छ। अब यसमा के छ? सबै डिजिटहरू जोडेको छ। एकमा 0 जोड्दा 1मा 0 जोड्दा पनि 1 हैन, एकमा 3 जोड्दा कति हुन्छ? 4 हुन्छ, हो 4 हुन्छ। यी दुईवटा जोड्दा 1 र 7 जोड्दा कति हुन्छ? 8 हुन्छ। यसको यो दोब्बर भयो। त्यस्तै मिल्ने चाहिँ चाहिएको हो हामीलाई।
हैन। यहाँ चाहिँ नमिल्ने रहेछ, दोब्बर कुन चाहिँ हुन्न भनेको छ। यो 3, यो कति 8, 11, 11 पनि जोडेर सिङ्गल डिजिट निकाल्ने हो, त्यति गर्दा यहाँ 2 आउने भयो हो। यता 10 भयो, त्यही त भयो हैन। यो 3 भयो, यो कति भयो, ए 7 भयो है। गर्दा 10 भयो, 10 भयो, 10 भनेको 1 हो, यो 10 भनेको 1 हो, यता पनि 10 भयो, 10 भनेको 1 हैन। 10 भनेको चाहिँ यो 1 र यो 0 जोड्दा कति भयो, 1 भयो। यो 10 भयो, जोडी यो 10 भयो हैन। त्यसपछि यो 16 भयो, यो 24, 24 भयो। 24 जोड्दा कति भयो त, 24, 2 र 4 जोड्दा यता 6 भयो, यता पनि 2 र 4 जोड्दा 6 नै भयो, यो पनि मिल्यो। अब यही रहेछ है ओड आउट। यो 5, यो 6, 11 भयो, यता 3, यता 3 भयो, यता 11 जोड्दा 2 भयो हैन। 2 र 3 मिल्यो त, मिलेन। यहाँ पनि 6 6 भयो त बिग्रिने हो हैन। हाम्रो प्याटर्न यसको दोब्बर यो बनिरहेछ भने पछाडि 1 र 2 जोड्दा यो 3 भयो, यो 7 भयो, यो 1 टोटल 1 आउने भयो, यो 1 आउने भयो, यो चाहिँ बराबर आउँदो रहेछ है, यो बराबर आयो। त्यसपछि यो पनि हाम्रो बराबर आयो, यसको मतलब यो पनि हाम्रो के हुनु पर्यो त, त्यसो भए बराबर हुनु पर्यो है त। यसलाई फेरि एकचोटि हेरेँ मैले, यो 5 भयो, 5 र 6 11 भनेको यो 2 हो, यो 2 र 1 3 भयो है। यसलाई फेरि सुरुबाट चेक गरौँ, टाइपिङ मिस्टेक भएको पनि हुनसक्छ, प्याटर्न चाहिँ यही नै हो यसको है। डिजिटको सम जोड्दा यता कति भयो, 4 भयो, 3 1 4, यता कति भयो, 8 भयो। त्यसपछि यो 3 भयो, यो 4 भयो, 6 जोड्दा कति भयो त, 10, 10मा 10 भनेको 1 भयो, यता पनि 10, 10 भनेको 1 भयो। नेक्स्टमा हेऱ्यौँ भने हामीले योमा कति भयो, यो 10 भयो, 10 16, 16मा 8, 2 र 4 24 भनेपछि यो पनि के भयो त, 6:6 नै भयो। त्यसपछि योमा हेऱ्यौँ भने 10 11 भयो हैन, 11 भनेको कति हो, 2 हो, 2 र 1 भनेको 3 हो। अब यसमा कसलाई आउट गर्ने त भन्ने रहेछ कुरो। यसरी हेर्दा यी दुईवटा बराबर भए हैन, यो सायद 2 0 हुनुपर्छ, 2 0 हुनुपर्छ, यहाँ टाइपिङ मिस्टेक भएको हुनुपर्छ है त यसमा साथीहरू। अरू कुनै लजिक छ त यसमा? 103 भनेको छ, यता 12 16 भनेको यसमा, अरू चाहिँ यसको क्युब गरेर पनि आएन, स्क्वायर गरेर पनि आएन। यसलाई छोडिदिउँ है त साथीहरू, यो कता टाइपिङ मिस्टेक भयो, यसलाई पछि ग्रुपतिर म तपाईँलाई इम्प्रुभ गरेर राखिदिउँला। ओके साथीहरू, नेक्स्टमा जाउँ। 23मा रहेको छ क्वेसन नम्बर 23मा, below are listed the 3 principal cost elements involved in production process भनेको छ। Express the relationship as ratio in the simplest form भनेको छ हैन। यिनीहरूको रेसियो निकालिदिने हो अरे हैन। यो के गरौँ, यी सबैलाई 10 ले गुणा गरेर पोइन्ट हटाइदिउँ है त। यसलाई यो 36 भयो, यो 60 भयो हैन। 10 ले गुणन गर्ने सबैलाई रेसियोमा मिल्यो हैन, एउटै अङ्कले गुणन गर्नु, यो 4 भयो। अब काटिदिने, 12 दुना 24, 12 पन्जे 60, 12 तिया 36, 3:5, 5:2, अप्सन बीमा छ त्यही एन्सर है।
If 64 73 81 को वाट भनेको छ। यो 8 को स्क्वायर गरेको छ अनि 8 भन्दा 8 को स्क्वायर गर्यो, 8 भन्दा त्यही 64 आएको, 64 आयो हैन। यही 64मा फेरि 8 भन्दा 1 ठुलो अर्थात् 9 जोड्यो र 73 बनायो। यो 9 को स्क्वायर गर्यो र 10 जोडेर 91, अप्सन सी यसको राइट एन्सर। नेक्स्टमा जान्छौँ। A and B can do a job in 8 days and B and C can do the same job in 12 days भनेको छ। ABC together can do this job in 6 days भन्यो। How many days A and C can do this job भनेको छ। अब यसमा 8 भन्यो, 12 भन्यो हैन, 6 भन्यो, भनेपछि एउटा 24वटा कुनै काम गर्नु छ। पहिला के दिएको छ हामीलाई? ए एन्ड बी, ए र बीले चाहिँ भनेको छ। ए र बीले कति दिन लगाउँछन् भनेको त A and B can do this job in 8 days भनेको छ। 8 दिन लगाउँछन् अरे। 8 दिन लगाउनको लागि दिनको कतिवटा गर्दा रहेछन् यिनीहरूले? 3वटा गर्दा रहेछन्। बी एन्ड सीले चाहिँ के गर्छन् हेरौँ है त। बी यो बी हो, यो सी हो। बी 12 डेज भनेको छ भनेपछि दिनको 2वटा मात्रै गर्दा रहेछन्। त्यसपछि एबिसिडी सबै मिल्यो भने चाहिँ के हुन्छ फेरि? ए बी र सी सबै मिल्यो भने 6 डेज भनेको छ, 6 दिनमा गर्छन् भनेको छ। भनेपछि दिनमा कतिवटा गर्दा रहेछन्? 6 चौको 24। अब हामीले यति भइसकेपछि हामीलाई सोधेको ए र सी टुगेदर भनेको छ। अब ए को कार्यक्षमता र सी को कार्यक्षमता एक्लै एक्लै पत्ता लगाउन सकिन्छ हैन। अब यहाँ चाहिँ के भनेको छ, यो बी र सीले दुईवटा काम गर्छन्, एबिसीले कतिवटा काम गर्छन् त? चारवटा काम गर्छन् भनेपछि ए को कार्यक्षमता कति रहेछ? दुईवटा रहेछ। त्यसै गरेर फेरि अर्को ए र बीले तीनवटा गर्छन्, तर एबिसी भयो भने चारवटा गर्छन् भन्नुको मतलब सी को कार्यक्षमता कति रहेछ? एउटा रहेछ। अर्थात् ए र सी मिल्यो भने एक दिनमा तीनवटा गर्दा रहेछन् भन्नुको मतलब 24वटा गर्न 8 दिन लगाउँदा रहेछन् है त। नेक्स्टमा जान्छौँ। Which of the following diagram indicate the best relation between men, rodents and living thing. कोतर्ने जनावरहरू हैन, मानिस र लिभिङ थिङ्स भनेको छ। मानिस पनि लिभिङ थिङ्स नै हो हैन, जीवित प्रणाली नै हो। रोडेन्ट्स यी लोखर्के सोखर्केहरू पनि हुन् भनेपछि अप्सन सी यसको राइट एन्सर, दुइटै तर छुट्टा छुट्टै विषयवस्तु भए। तल दिएको म्याट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प राख्नुहोस् भनेको छ। यी सबै जोड्दा 20 हुन्छ है साथीहरू। यिनी sum of all these numbers 20, then sum of second row is 20 हैन, 6 plus 9 is equal to 15 plus 5 is equal to 20 भयो हैन। Then third रोमा के छ? 13 भयो हैन, 13 plus 7 is equal to 20. So option A is correct answer for question number 27. Next question. If room is called bed, bed is called window, window is called flower and flower is called cooler. Cooler means के हो त साथीहरू? कुलर्स भने कुलर is a machine हैन, त्यो चिसो गराउने। On what would a man sleep भनेको छ। Usually man sleeps on bed, we know that हैन। त्यसो भने here is said that bed is called window, so window is correct answer. Window means झ्याल। नेक्स्टमा जान्छौँ। A pipe can fill a tank, पानीको ट्याङ्की है त, in 12 hours, while pipe B can fill in 8 hours. If both pipes are open together, how long will it take to fill the tank भनेको छ। It means यो चाहिँ अघि हामीले गरेको जस्तै कार्यक्षमता जस्तै हो। लेट्स के गरौँ भन्दा यो पनि एउटा ट्याङ्की छ, त्यो ट्याङ्कीको कार्य, त्यो ट्याङ्कीमा कति अट्छ लिटर अट्छ भन्दा यी दुइटैको LCM of 12 and 8 is 24 है त। 24 pipe A, pipe B, A can fill 12 hours. It means एक घन्टाको कति भयो त? 2 liters, and B can fills in 8 hours. It means 8 3 24 हैन, 3. Both can fills in an hour 5 liters. So 24 divided by 5 means 5.2 है साथीहरू। यसको राइट एन्सर अप्सन त्यही भयो है त, होइन त? 5ले भाग गरेको छ भनेपछि 4.8 भयो। 5ले भाग गरेको, 4ले होइन नि होइन, 5ले भाग गरेको भनेपछि अप्सन ए यसको right answer. Then next question number 30, how much water should be added to 30 liter of milk to make mixture that is 70% milk भनेको छ। 70% मिल्क गराउनको लागि कति भनेको छ? 30 लिटर छ अरे, लिटर छ। How much water should be added भनेको छ। अब 5 लिटर थप्यौँ भने टोटल 35 हुन्छ होइन। How much water should be added to 30 liters of milk to make a mixture of 75% भनेको छ। यसलाई एक्सपान्ड गर्दा पनि हुन्छ, अप्सनबाट गरे पनि भयो होइन। अब यो जम्मा जम्मी 35को 75% गऱ्यौँ भने कति भयो? 25 तिया 25 चौको भयो होइन। यो त खाएन सायद, यो मिल्ने जस्तो लागेन है त। नेक्स्टमा जान्छौँ। यो अप्सन सी चेक गरेँ है, यो पनि मिल्ला जस्तो लागेन। अब 10 how much water should be added to 30 liters of milk to make a mixture that is 75% milk भनेको छ। यस 10% थप्यौँ भने हैन 40को 2 र 5 25% भनेको 10 हुनु पर्यो, त्यसपछि मात्रै मिल्छ है त। 25 चौको अप्सन सी चाहिँ राइट एन्सर रहेछ। यो भनेको चाहिँ यहाँ के छ त? दुध चाहिँ 30 लिटर छ, कति लिटर पानी थपियो भने त्यहाँ 75% चाहिँ दुध हुन्छ र बाँकी रहेको 25% चाहिँ वाटर हुन्छ भनेको है। त्यही हो। What is the angle between the minutes and the hour hand at half past of 3 भनेको छ। एएम हो कि पिएम हो? यो हामीले गरिरहेछौँ होइन, यो एउटा सूत्र अनुसार, त्यो तपाईँले पहिलाकोमा पनि हेर्नुभयो होला। अप्सन ए यसको right answer. If 5th August 2023 is Tuesday, what is a fifth होइन 15th होइन अगस्त 2024। अब यहाँ एउटा लिप इयर छ भनेपछि 2 जोड्नु पर्ने त हो नि होइन, ट्युसडे होइन थर्सडे, अप्सन बी यसको राइट एन्सर भयो। What is the least common multiple LCM of 12 and 15 is 12 60 भयो होइन यसको राइट एन्सर। नेक्स्टमा जान्छौँ। A box contains 4 red ball, 5 blue balls and 6 green balls. If one ball is drawn randomly होइन, यत्तिकै नहेरिकन फ्याट्टै तान्ने होइन। What is the probability of getting a blue ball? जम्मा बल कति छन्? 9वटा छन्, 9मा 6 15, जम्मा 15वटा छन्। कुन तान्ने भनेको छ? ब्लू भनेको छ होइन। यो चाहिँ निलो बल चाहिँ कतिवटा छ? 5वटा छ भनेपछि 1/3 यसको राइट एन्सर। यो काटेको है 5 त्यहाँ। यो हामीले क्वेसन गरिसकेका छौँ, त्यही भएर मैले फ्याट फ्याट भन्दै है साथीहरू, हल्का हल्का मिलाएर। The area of rectangle is 96 cm square. If the length is 12 cm square, what is the width भनेको छ। यो 12ले यसलाई भाग गरिदिने, हामीलाई सूत्र छँदैछ होइन, A is equal to L into B भन्ने। 12 8 96, अप्सन बी यसको राइट एन्सर भइहाल्यो। नेक्स्टमा जान्छौँ। यति बराबर यति हुन्छ भनेपछि यो उता गएर के हुने भयो, यता गएर जोडिने भयो 15 भयो, 15लाई यो 3ले भाग गर्दा चाहिँ कति भयो 5, option C. A car covers यति hour what is the speed भनेको छ, यसले यसलाई भाग गर्ने 30 किलोमिटर, यसले यसलाई भाग गरेको है त। If 10 men can complete time 15 day, how many days will 5 men take to? 5 जनाले 15 दिन लाउँछन् भने आधा भयो भने दोब्बर दिन लाग्छ होइन, जति थोरै काम त त्यति धेरै दिन। फाइन्ड the simple station यति भनेको छ, यति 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 अपन कति त 100, यही त हो सूत्र, पिटिआर अपन 100। यसले यसलाई काट्ने भइहाल्यो, 5 छका 30 दुना कति भयो 300 दुना 600 भयो। What is 50% of यतिको भनेको छ है, 320को 15/100 भन्यो, यही त हो गर्नुपर्ने हामीले। यो जिरोलाई जिरो काटिहाल्यो, तिया दुना 16, यो 16 है, 16 तिया कति भयो 48। नेक्स्टमा जान्छौँ। A man bought a pen for 150 sold 180, what is profit percent भनेको छ। 30 रुपियाँ नाफा गरेछ, कतिमा गर्यो भन्दा 150मा गर्यो, 0 0 कट्यो, यता इन्टु 100 त छँदैछ होइन। यसले काट्ने भयो यसलाई 5 चोटि, यसले काट्ने भयो यसलाई 20 चोटि। So option C. Find that in which option S embedded भनेको छ। यो चित्र चाहिँ कहाँ छ भनेको छ, यो यहाँ त छ नि त, ए यहाँ पनि छ। अप्सन बी यसको राइट एन्सर है त साथीहरू, 42को। The ratio of age A and B यति छ, what is be भनेको छ, ए भनेको 25 अरे, अनि 7 इन्टु 7 भन्छ 35, अप्सन सी। एक भाग भनेको 5 भन्ने त यहाँबाट निकालिहाल्छौँ नि होइन, यसले यसलाई भाग गर्ने 5, एक भाग भनेको 5 हुन्छ, 7 भाग भनेको कति हुन्छ त 35। यसलाई फोल्ड गरेर कुन बनाउन सकिन्छ, फोल्ड गरेर भनेको छ। फोल्ड गर्दा यो र यो एकैचोटि देखिनु भएन, यो र यो, यो र यो विपरीत हुन् होइन, एउटा छोडेर विपरीत आउँछ। भन्नुको मतलब यो काटेको रेखा र यो एकैचोटि देखिएनन्, यो ठिक छ होइन। यो बिचको सिधा रेखा र यो बिचको यो र देखिएनन्, ठिक छ, यो र अर्को देखिएन, ठिक छ। अप्सन ए नै मिल्छ है, अप्सन ए राइट एन्सर। तलका मध्ये नमिल्ने कुन हो भनेको छ, पेन नि पेन्सिल लिड होइन, कप सोसर एरोप्लेन कपिट भनेको छ, अप्सन सी यसको राइट एन्सर। चुच्चो भाग होइन, पेनको अगाडिको चुच्चो, पेन्सिलको अगाडिको चुच्चो, तर सोसर भनेको चाहिँ चिया राख्ने एउटा भाँडो, चियाको कप राखेर ल्याइदिया हुन्छ नि होटलतिर त। यो इन्टरपोलको यो कपिट भने पनि अगाडिको भागै भयो। इन्टरपोलको मुख्य उद्देश्य चाहिँ अप्सन डी माथिका सबै। नेपाल प्रहरीको स्थापना अप्सन ए को लागि मात्रै गरिएको है। हाल नेपाल नियुक्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रहरी निरीक्षकको 58 वर्ष र सशस्त्र प्रहरी सेवा अध्यक्ष र सदस्यको पदावधि 4 वर्ष है। साथीहरू यति नै हो। See you again with next video. Bye.